जानु पर्यो क्या म त। ए सासु आमा लौ नमस्कार अरे है, मैले यहाँ पो बसेको छु। सासु आमा नमस्कार। हेर नि सासु आमा सन्चै हुनुहुन्छ? छाता ज्वाइँलाई पनि छाता ओढ न तिमीलाई खोतारे बुढी। मलाई घर भात खान बोलाउनौ। यिनले भात खान त बोलाउँछिन्, कुखुरालाई बर्ड फ्लू भयो बेला खाना खान बोलाउँछिन्। ए आमा नि शिवजी पनि आउनुभयो रहेछ। प्रभु महादेव कैलाशबाट कहिले महादेव कैलाश ढोगे प्रभु, हजुर स्टेजमा आइसियो प्रभु, बाहिर बस्ने होइन। यहाँ शिवजी आउनुभयो कैलाशबाट, ल एउटा कुर्ती राखिहालौँ त। शिवजी सेतो हिमालमा बस्नुभएको, अब कालो कुर्तीमा बस्नु बस्नु शिवजी। शिवजी कति राम्रो हजुर, हजुरको मोबाइल नम्बर छैन? एउटा फेसबुक आइडी केही पनि छैन? एउटा म्युजिकल टिकटक बनाऊँ है हजुर र मेरो, यसो लायक काम छ क्या। यसो टिकटक है, मुख चलाउनु न, यसो गर्नु न मलाई भयो। राम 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 राम। हजुर नमस्कार। ए लौनाले यता आउनु पर्यो हजुर, यसो आउनु पर्यो, एकैछिन एकैछिन साथ दिनु पर्यो है। शिवजी पार्वतीभन्दा राम्रो लाग्यो हजुरलाई? कुरो मिलाइदिउँ, ल पारिदिउँ। हेर न कति सेती छिन् हजुर त, कति सेती क्या। यति सेतो मान्छेले सेतो किन लाउनु पर्छ? हजुरको यो सेतो साडीभन्दा छालै सेतो छ। धन्यवाद है, जानु होला हजुर। पछाडि त नाङ्गै रहेछ। हेर्नु त शिवजी कस्ता कस्ता जमाना आए, अगाडि लाउने पछाडि त यति यति सानो चिज, यो त्रिशुल यसो घोट्नुमा त भन्नै आउँछ त्यो त। कता गरी ए मेरो अर्की पनि आउनु पऱ्यो, लाउन आउनु पऱ्यो हजुर पनि। शिवजी यहाँ हेर्नु न, यहाँ कस्तो खालको यो फुलै फुल टाँसेर आएको क्या शरीरमा शिवजी। यसो हजुर हिँडिदिने त अगाडि। राम राम राम। कपडा पनि कस्तो, मान्छे विजयपुरमा पुग्दा कपडा तुलसी चौका लखरा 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 गर्दो रहेछ। यस्तो खालको क्या शिवजी। ए यता अर्की कति राम्रो रहेछ नि, आउनु न। ए आउनु आऊ हो कान्छी आऊ। शिवजी हेर्नु न कति राम्री। आहा शिवजी मलाई त जिरिङ्ग भयो। हजुरको नाम के हो?
पार्वती।
आहा पार्वती हेर। अनि हजुरको बिहा भयो?
भएछ कहाँ?
तर केही पिर पार्न पर्दैन, बिहा भयो भने मलाई यसो धर्म बुढो बनाउन मिल्दैन? धर्म बुढो मिल्दैन?
घरमा बुढो छ कहाँ क्यार छौ?
मान्छे कति राम्री। ए मान्छे नि भएको पाउटी जस्तै क्या। एउटा गीत गाउँछु है। ए सर्दै सरे आडामा आइदिउँ झैँ, आडामा आइदिउँ झैँ, चियासित चोबेर खाइदिउँ झैँ, बल्ल पर्यो निर्माया माकुरी जालैमा। फर्काउनु न एउटा।
हे सबले भन्लान् के साह्रो हाँसी छ, के साह्रो हाँसी छ, नखाउ लट्टे पाउरोटी बासी छ।
तिमीलाई पाए एउटा छोरो एउटा छोरी पाइदिन्छु, बासी भयो नि जाम हालेर खाइदिन्छु, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ल फर्काउनु न फर्काउनु।
हे जाम हालेर पाउरोटी खाएर, पाउरोटी खाएर हैरान होला बासी पाउरोटी खाएर पखाला लाएर।
पखाला लाए ठ्याक्क बुझो लगाइदिन्छु, बल्ल पर्यो निर्माया माकुरी जालैमा। एउटा लास्ट फर्काउनु मिल्छ?
भयो हजुर, हजुरकै जित भयो, म हारेँ। धेरै धेरै धन्यवाद।
हस् मेरो रामदाई, ल न हो रामदाई, हजुर यता आउन पर। हजुर त्यो डान्सको जज होइन, कस्तो घरबाट आउँदाखेरि त कस्तो कपाल सुताएर आउनुभएछ, दुईवटा कति राम्रै राम्रै जज निहरूसँग बसेपछि त कपाल आफै ठडिएको हो यो। हो दुईवटा जजसँग आउनुभएको त फिता पाइन्ट पनि पुरा फिता सिता लाएर आउनुभएको छ है। अनि यो जज बस्दा के यो दुईजना नाच्न पऱ्यो भने कसरी जजहरू हुन्छ? त्यो दुईजना नाच्ने सिन, दुईजना अँगाल हाल्ने सिनमा त ड्याम्मै नम्बर आउँछ होला नि है, आउँछ। अनि त्यो दुईजना मही खाने सिनमा नि कस्तो हुन्छ नि नम्बर?
त्यसमा धेरै आउँछ।
अनि दुईजना त्यो स्विमिङ पुलमा कपडा खोल्ने सिनमा त हुन त हजुर आफै बेहोस हुनुहुन्छ त्यति बेला, के हेर्नु। अब एक दुईवटा गीत गाउँछु है म, अब के गर्ने झरी परिरहेछ। हे अझ भोलि गीत पनि कस्ता कस्ता आयो क्या शिवजी, सुन्नुहोस् है। हे सालको पाता टपरी हुने, हे बराई नहुने टुनीको, साह्रै माया लाग्छ भाइ मलाई, हे बराई बुढो विदेश हुनेको। मेरो दाइ अब हजुर आइदिनु पर्यो ल न, हजुर मेरो घरतिर एक दिन गइदिनु पर्यो ल न दाइ। बाटो बढ्नु लाग्यो, डोजर नपाएर हैरान भएछ, हजुर ल दुईचोटि गुल्टाइदिएपछि त बाटो आफै सम्झेला नि। हो दाइ। हस् दाइ धन्यवाद। ए मेरा राजु गुरुङ दादा आउनुभएको छ, दादा आउनु पऱ्यो लौ न। हजुर त करेलो भन्ने गायक होइन र? करेलो भन्ने गायक। एउटा गीत गाउँछु, हजुर नाचिदिनु पऱ्यो है। ल हाम्रो दादा आउनुभएको छ, जोरदार ताली बजाइदिनुहोस् त एकचोटि। हे रुमाल धोको छु राजगुरुङको पछाडि कोही केटी नजानु, यिनी बोका छन्। एकचोटि के भएछ भन्दाखेरि होइन, एकचोटि चाहिँ के भएछ भन्दाखेरि हाम्रो राजु गुरुङ दादा होइन पुरा चाहिँ भैँसी दुहुने प्रतियोगितामा विदेशतिर जानुभएको छ है। अनि टक्क चाहिँ अमेरिकाको भैँसी, अब त्यहाँ अमेरिकाको पनि मान्छे आएछ, भारतको पनि मान्छे आएछ, चिनको पनि मान्छे आएछ है। अनि ठ्याक्क लाएर अमेरिकाको अब त्यहाँ कम्पिटिसन चलेछ भैँसी दुहुने। अनि के भएछ भन्दाखेरि अमेरिकाको मान्छेले अब त्यो भैँसी दुहुन थालेछ, 4 माना दुहोछ, भारतकोले 5 माना दुहोछ, चिनकोले 10 माना दुहोछ। हाम्रो राजु गुरुङ हाम्रो दादाले 100 ml मात्रै दुहुनु भएको छ क्या। अनि पत्रकार सम्मेलन राखेर हाम्रो यस्तो नेपालको बेइज्जत गर्ने, तपाईँ यति ठुलो गायक भएर जम्मा 100 ml मात्रै दुध दुहुने तपाईँ के हो भन्दाखेरि राजु गुरुङ दादाले भन्नुभयो, चुप लाउनुहोस् तपाईँहरू, सबैलाई भैँसी दिने, मलाई आएर राँगो दिने, अनि कहाँबाट हुन्छ? हो यो हो। ल यति भन्दै म एकछिनपछि फेरि आउँछु है। सबैलाई नमस्कार, उपस्थित हुने आमा दिदी बहिनीहरूलाई म एकछिनपछि आउँछु होइन। एकछिन अब राजु गुरुङ दाई आउनु भएको छ, मेरो दादालाई पनि यहाँ स्वागत गर्दै म लट्टे बिदा माग्न चाहन्छु। नमस्कार, एकछिनपछि आउँछु है, बाई बाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। लट्ठेजी यता आउनुहोस्, लट्ठेजी यता आउनुहोस्। तर बिचरा आज लट्ठेजीलाई यति गाह्रो भएको छ है, किनकि उहाँले प्याम्पस लाउनै बिर्सिनु भयो अरे कि, त्यही भएर प्याम्पस यस्तो गाह्रो भएको रहेछ। र धेरै धेरै धन्यवाद, तल बसिदिनु होला। र हाम्रो शिवजीलाई ल्याउनु त ल्याउनु भयो, सँगै लगिदिनु होला। हाम्रो शिवजीलाई पनि एकताल जोरदार ताली प्लिज। र त्यसै गरेर भर्खर मात्र हाम्रो स्टेजमा विशेष गरेर आजका विशेष व्यक्तित्व यतिखेर स्टेजमा आइपुग्नु भएको छ। हामी बिहानदेखि हिजोदेखि नै भनिरहेको छौँ कि सालैजुका बादशाह, किनकि हो साँच्चीकै सालैजुमा अहिले विशेष गरेर हामी हरेक आवाजमा त्यही आवाजलाई मात्र सुन्न सक्छौँ। यतिखेर विशेष गरेर उहाँलाई सम्मान गरिदिनुको लागि म आदरणीय दय सरलाई म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दै सम्मान लिइदिनुको लागि उहाँलाई यतिखेर आजका चर्चित कलाकार राजु गुरुङलाई अगाडि आइदिनुको लागि हार्दिक।